यो मैले सबै दिदीबहिनीलाई भन्न खोजे होइन है। कतिपय दिदीबहिनी पनि राम्रो हुनुहुन्छ, बुझ्नु भएको छ होइन, अनि उहाँहरूको शिक्षा छ, बुझ्नु भएको छ, व्यवहारिक हुनुहुन्छ, बालबच्चा छन् दिदीबहिनीहरूको, उहाँहरूलाई होइन है, उहाँहरूले बुझ्नु भएको छ क्या। अनि जो जसले मलाई एकदम नराम्रा शब्दहरू प्रयोग गर्ने, मलाई गिज्याएर हेपेर बोल्ने यस्ता छन् कि यिनी राँडीहरूलाई कहिल्यै पनि भगवान्ले भलो नगरोस्। यिनीहरूले बिहा गरेको छन् भने डिभोर्स हुँदै जाओस्, यिनीहरूको कुनै ठाउँमा गल्ती पनि देखिँदै जाओस्, बुढाले थाहा पाउन् तुरुन्तै, तिम्रा बाब्ना टोक्ने राँडी हो। तिमीहरूको मैले के खाइदिएको छु र? खालि मेरो रिस गरिया गरे खाएँ, जागिरी खाएँ, बेलैमा पिल्सिङ पाक्यो आएँ, मैले के काम गर्ने? कहिले काम देला भनेको छिन्, कहिले यो किन बस्न दिया यहाँ पसलमा भनेको छिन्। अनि मेरो अधिकार छ त बस्ने, म डिएसपी कार्यालयमा बस्न सक्छु, प्रशासनमा गएर बस्न सक्छु, अदालतमा गएर बस्न सक्छु, म सशस्त्र ब्यारेकमा गएर बस्न सक्छु, आर्मी क्याम्पमा गएर बस्न सक्छु। तिमीहरूको छ हैसियत? मैले त इतिहासको पानामा नाम लेखाएर आएको व्यक्ति हुँ क्या, मेरो हैसियत छ। त्यहाँतिर सरहरू कर्मचारी अथवा निजामती प्रशासन कर्मचारी सरहरू उभिरहेका हुन्छन्, अनि ठ्वास्सै बोल्दिनँ, जे लाग्यो मनमा बोल्दिनँ। तिम्रा बाब्ना टोक्ने राँडी हो, तिमीलाई डिग्रे साई कुमारी भगवतीले कहिले पनि भलो नगरून् र तिमीलाई मेरा कुल देवताले ब्रह्म देवताले कहिल्यै भलो नगरोस्। तिम्रा बाब्ना टोक्ने राँडी हो, तिमीहरूको घरबार भत्किँदै जाओस्। आज यति लाग्यो मलाई, अति लाग्यो क्या। अलिकति सबैको इज्जत हुन्छ क्या, माग्नेको पनि इज्जत हुन्छ, अनि अपाङ्ग दाजुभाइको पनि इज्जत हुन्छ, सबैको इज्जत हुन्छ आफ्नो ठाउँमा। कुन शब्द कहाँ बोल्ने, के बोल्ने, कस्तो गर्ने, कुन ठाउँमा जिस्किने भन्ने कुरा फरक हुन्छ क्या। जहाँ पायो पच्चै बोल्ने होइन क्या मुख छ भन्दैमा। तिम्रा बाब्ना टोक्ने राँडे हो। कति रिस मान्छे हो कि तिमीलाई भगाइनु लगाउनु पर्ने छ कि तिमीहरूसँग बिहा गर्नुपर्ने छ अझै? तिम्रा बाब्ना टोक्ने, तिमीहरूका घर आइकन मैले के पैसा ल्याऊ सापट्टि भनेको छु? कुनै दिन मलाई यस्तो समस्या पऱ्यो भनेर म झुक्न आएको छु? जुन दिन म झुक्नुपर्छ नि, जुन दिन म झुक्नुपर्छ, म तल्लो स्तरमा गिर्छु नि, त्यो दिन गएर म भाइरल पुलबाट हाम फालिदिन्छु। तिम्रो बाब्ना टोक्ने राँडे हो, तिमीहरूसँग झुक्न आउँदैन, रिस नगर। तिम्रो केही नरहला र तिम्रो उज्जारी पुज्जारी खैया तिम्रो सबै खत्तमै हुँदै जाओस् र मेरा सत्य श्राप लागुन्। तिम्रा बाब्ना टोक्ने राँडे हो, रिस गर्ने राँडेहरूलाई भने हो, सबै दिदीबहिनीलाई भनेको छैन। आफ्नो प्राइभेट कुरा हुन्छ, कस्तो हैसियतले हिँड्ने के गर्ने मलाई पनि थाहा छ। तिमीहरूका जस्ता त्यो बुढा जस्तो जरे होइन क्या म, जति पायो जाँड खाँदै हिँड्दै गर्ने, अनि घर आएपछि बुढासँग माया गरे जस्तो गर्ने, दायाँ बायाँ अरूका कुरा काट्दै हिँड्ने खालको म मान्छे होइन। सामान्य कुरा गर्नुपर्छ हिम्मत छ भने। तिमीहरूको केही खाइदिएको छ भने आउने, इलाका प्रहरी कार्यालय छ, त्यहाँ गएर निवेदन दिने, अदालत छन्, विभिन्न कानुन छन्, त्यहाँ गएर फलानाले यति पैसा खाइदिएछ, यस्तो गरिदिएछ भनेर।